नमस्ते, welcome to Vocabulary Connect. Vocabulary Connect आजको नयाँ क्लासमा तपाईलाई स्वागत छ। आजको क्लासमा हामी सिक्नेछौँ दैनिक बोलिने कमन इङ्ग्लिस वर्ड नेपाली अर्थसहित सिक्नेछौँ, जुन पार्ट 6 रहेको छ। तपाईँ इङ्ग्लिस सिक्न चाहनुहुन्छ भने जति धेरै तपाईले इङ्ग्लिस वर्डहरू नेपाली अर्थसहित सिक्नुहुनेछ त्यति नै तपाईलाई इङ्ग्लिस बोल्नका लागि, इङ्ग्लिस बुझ्नका लागि, इङ्ग्लिस पढ्नका लागि सहज हुनेछ। योभन्दा अगाडि मैले पार्ट 1 देखि पार्ट 5 सम्मका भिडियोहरू अपलोड गरिसकेको छु। ती भिडियोहरू पनि तपाईले हेर्नुभयो भने अझ धेरै तपाईँ दैनिक बोलिने कमन इङ्ग्लिस वर्डहरू नेपाली अर्थसहित सिक्नुहुनेछ। आजको पार्ट 6 मा पनि हामी त्यस्ता कमन इङ्ग्लिस वर्डहरू नेपाली अर्थसहित सिक्नेछौँ जुन हामी अङ्ग्रेजीमा कुराकानी गर्दाखेरि, इङ्ग्लिसमा बोल्दाखेरि, जो कसैसँग कुराकानी गर्दाखेरि सहजै बोल्न सकिने कमन इङ्ग्लिस वर्डहरू हामी सिक्नेछौँ। भिडियो एकदमै महत्त्वपूर्ण छ। भिडियोलाई अन्तिमसम्म नछुटाइकन, स्किप नगरिकन हेर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजको क्लासलाई ढिलै नगरिकन सुरुवात गरौँ। Let's get started. Clothes. Clothes भनेको लुगा। हामीले लगाउने लुगा कपडाहरू हुन्छ नि, हो त्यो लुगा कपडाहरूलाई इङ्ग्लिसमा क्लोथेज भनेर भनिन्छ। CLOTHES clothes. Clothes भनेको लुगा। सर्ट। सर्ट भनेको कमिज। जुन हामीले लगाउने कमिज हुन्छ नि, हो त्यो कमिजलाई इङ्ग्लिसमा सर्ट भनेर भनिन्छ। SHIRT shirt. Shirt भनेको कमिज, सर्ट। प्यान्ट। प्यान्ट भनेको पाइन्ट। हामीले लगाउने पाइन्टलाई इङ्ग्लिसमा प्यान्ट भनेर भनिन्छ। PANT pant. Pant भनेको पाइन्ट। स्कर्ट। स्कर्टलाई इङ्ग्लिसमा स्कर्ट नै भनिन्छ। SKIRT skirt. Skirt भनेको स्कर्ट नै भइहाल्यो। ड्रेस। ड्रेस भनेको पोसाक। हामीले लगाउने जुन पोसाक हुन्छ त्यो पोसाकलाई इङ्ग्लिसमा ड्रेस भनेर भनिन्छ। अफिसियल पोसाकहरू, स्कुलका पोसाकहरू हो त्यो पोसाकलाई इङ्ग्लिसमा ड्रेस भनेर भनिन्छ। DRESS dress. Dress भनेको पोसाक। सुज। सुज भनेको जुत्ता। हामीले लगाउने जुत्तालाई इङ्ग्लिसमा सुज भनेर भनिन्छ। SHOES shoes. Shoes भनेको जुत्ता, सुज। सक्स। सक्स भनेको मोजा। मोजालाई इङ्ग्लिसमा सक्स भनेर भनिन्छ। SOCKS socks. Socks भनेको मोजा, सक्स। हेट। हेट भनेको टोपी। टोपीलाई इङ्ग्लिसमा हेट भनेर भनिन्छ। HAT hat. Hat भनेको टोपी, हेट। बेल्ट। बेल्ट भनेको कम्मरपेटी, जुन हामी पाइन्टहरू बाँध्नका लागि प्रयोग गर्छौँ नि, हो त्यो बेल्टलाई इङ्ग्लिसमा बेल्ट नै भनिन्छ। वाच। वाच भनेको घडी। घडीलाई इङ्ग्लिसमा वाच भनेर भनिन्छ। WATCH watch. Watch भनेको घडी, वाच। स्कुल। स्कुल भनेको विद्यालय। विद्यालयलाई इङ्ग्लिसमा स्कुल भनेर भनिन्छ। SCHOOL school. School भनेको विद्यालय। हस्पिटल। हस्पिटल भनेको अस्पताल। अस्पताललाई इङ्ग्लिसमा हस्पिटल भनेर भनिन्छ। HOSPITAL hospital. Hospital भनेको अस्पताल। टेम्पल। टेम्पल भनेको मन्दिर। मन्दिरलाई इङ्ग्लिसमा टेम्पल भनेर भनिन्छ। TEMPLE temple. Temple भनेको मन्दिर। पार्क। पार्क भनेको पार्क नै भइहाल्यो, PARK park. Road. Road भनेको बाटो। बाटोलाई इङ्ग्लिसमा रोड भनेर भनिन्छ। ROAD road. Road भनेको बाटो, रोड। ब्रिज। ब्रिज भनेको पुल। पुललाई इङ्ग्लिसमा ब्रिज भनेर भनिन्छ। BRIDGE bridge. Bridge भनेको पुल, ब्रिज। रिभर। रिभर भनेको नदी। नदीलाई इङ्ग्लिसमा रिभर भनेर भनिन्छ। RIVER river. River भनेको नदी, रिभर। माउन्टेन। माउन्टेन भनेको पहाड। पहाडलाई इङ्ग्लिसमा माउन्टेन भनेर भनिन्छ। MOUNTAIN mountain. Mountain भनेको पहाड, माउन्टेन। फोरेस्ट। फोरेस्ट भनेको जङ्गल। जङ्गललाई इङ्ग्लिसमा फोरेस्ट भनेर भनिन्छ। FOREST forest. Forest भनेको जङ्गल, फोरेस्ट। गार्डन। गार्डन भनेको बगैँचा। बगैँचालाई इङ्ग्लिसमा गार्डन भनेर भनिन्छ। GARDEN garden. Garden भनेको बगैँचा, गार्डन।
ट्री, ट्री भनेको रुख, रुखलाई इङ्ग्लिसमा ट्री भनेर भनिन्छ। TREE tree, tree भनेको रुख, ट्री। लिफ, लिफ भनेको पात, पातलाई इङ्ग्लिसमा लिफ भनेर भनिन्छ। LEAF leaf, leaf भनेको पात, लिफ। फ्लोर, फ्लावर, फ्लावर भनेको के हो त? फुल। फ्लावरलाई भनेको के हो त? फुल। फुललाई इङ्ग्लिसमा फ्लावर भनेर भनिन्छ। FLOWER flower, flower भनेको फुल। ग्रास, ग्रास भनेको घाँस, घाँसलाई इङ्ग्लिसमा ग्रास भनेर भनिन्छ। GRASS grass, grass भनेको घाँस। स्टोन, स्टोन भनेको ढुङ्गा, ढुङ्गालाई इङ्ग्लिसमा स्टोन भनेर भनिन्छ। STONE stone, stone भनेको ढुङ्गा। स्यान्ड, स्यान्ड भनेको बालुवा, बालुवालाई इङ्ग्लिसमा स्यान्ड भनेर भनिन्छ। SAND sand, sand भनेको बालुवा, स्यान्ड। फायर, फायर भनेको आगो, आगोलाई इङ्ग्लिसमा फायर भनेर भनिन्छ। FIRE fire, fire भनेको आगो। स्मोक, स्मोक भनेको धुवा अथवा चुरोट, चुरोटको धुवालाई स्मोक भनेर भनिन्छ। SMOKE smoke, smoke भनेको चुरोटको धुवा। स्काई, स्काई भनेको आकाश, आकाशलाई इङ्ग्लिसमा स्काई भनेर भनिन्छ। SKY sky, sky भनेको आकाश, स्काई। स्टार, स्टार भनेको तारा, तारालाई इङ्ग्लिसमा स्टार भनेर भनिन्छ। STAR star, star भनेको तारा, स्टार। सन, सन भनेको सूर्य, सूर्यलाई इङ्ग्लिसमा सन भनेर भनिन्छ। SUN सन, सन भनेको सूर्य, सन। मुन, मुन भनेको जुन अथवा चन्द्रमा, जुन अथवा चन्द्रमालाई इङ्ग्लिसमा मुन भनेर भनिन्छ। MOON moon, moon भनेको जुन अथवा चन्द्रमा। क्लाउड, क्लाउड भनेको बादल, बादललाई इङ्ग्लिसमा क्लाउड भनेर भनिन्छ। CLOUD cloud, cloud भनेको बादल, क्लाउड। रेन, रेन भनेको पानी वर्षा, पानी अथवा वर्षालाई इङ्ग्लिसमा रेन भनेर भनिन्छ। RAIN rain, rain भनेको पानी वर्षा। स्नो, स्नो भनेको हिउँ, हिउँलाई इङ्ग्लिसमा स्नो भनेर भनिन्छ। SNOW snow, snow भनेको हिउँ। विन्ड, विन्ड भनेको हावा, हावालाई इङ्ग्लिसमा विन्ड भनेर भनिन्छ। WIND wind, wind भनेको हावा। वेदर, वेदर भनेको मौसम, मौसमलाई इङ्ग्लिसमा वेदर भनेर भनिन्छ। WEATHER weather, weather भनेको मौसम। स्ट्रोम, स्ट्रोम भनेको आँधी, आँधी हुरीलाई इङ्ग्लिसमा स्ट्रम भनेर भनिन्छ। STORM storm, storm भनेको आँधी। कोल्ड, कोल्ड भनेको चिसो, चिसोलाई इङ्ग्लिसमा कोल्ड भनेर भनिन्छ। COLD cold, cold भनेको चिसो। हिट, हिट भनेको तातो, तातोलाई इङ्ग्लिसमा हिट भनेर भनिन्छ। HEAT heat, heat भनेको तातो, हिट। डे, डे भनेको दिन, दिनलाई इङ्ग्लिसमा डे भनेर भनिन्छ। DAY day. Night, night भनेको रात, रातलाई इङ्ग्लिसमा नाइट भनेर भनिन्छ। NIGHT night, night भनेको रात, नाइट। मर्निङ, मर्निङ भनेको बिहान, बिहानलाई इङ्ग्लिसमा मर्निङ भनेर भनिन्छ। MORNING morning, morning भनेको बिहान। इभिनिङ, इभिनिङ भनेको साँझ, साँझलाई इङ्ग्लिसमा इभिनिङ भनेर भनिन्छ। EVENING evening, evening भनेको साँझ, इभिनिङ। नुन, नुन भनेको दिउँसो, दिउँसोलाई इङ्ग्लिसमा नुन भनेर भनिन्छ। NOON noon, noon, noon भनेको दिउँसो। टाइम, टाइम भनेको समय, TIME time, time भनेको समय, टाइम। Our, our भनेको घन्टा, घन्टालाई इङ्ग्लिसमा आवर भनेर भनिन्छ। HOUR hour, hour भनेको घन्टा। मिनेट, मिनेटलाई इङ्ग्लिसमा मिनेट नै भनेर भनिन्छ। MINUTE minute, minute भनेको मिनेट नै भइहाल्यो। सेकेन्ड, सेकेन्ड भनेको सेकेन्ड। टुडे, टुडे भनेको आज, आजलाई इङ्ग्लिसमा टुडे भनेर भनिन्छ। TODAY today, today भनेको आज। सो गाइज, आजको भिडियो तपाईलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक अनि सेयर गर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजलाई यति नै। अब हामी अर्को पार्टमा भेट्नेछौँ। See you next part. Thank you for watching Vocabulary Connect.